नमस्ते हजुर। यहाँ त भुपालमा आएको, ठ्याक्कै ढाका टोपी लगाएको हाम्रो नेपाली भेटिनु भयो नि त यहाँ त। के नाम भन्नुभयो अरे हजुर?
रामबहादुर।
रामबहादुर के थर चाहिँ? उहाँको थर के हो?
बानिया।
बानिया हो? ए, बानिया छेत्री।
बानिया छेत्री।
अनि उहाँबाट चाहिँ 1952मा चाहिँ इन्डिया आउनु भएको, हिँडेर आउनु भएको नैकापबाट थानकोट,
1952। हिँडेर आएको। तिन नैकाबाट थानकोट, थानकोटबाट गढी, गढीबाट भीमफेदी, भीमफेदीबाट नै भैँसेखानी, भैँसेखानीबाट हेटौडा, हेटौडाबाट अमृतगञ्जसम्म हिँडेर जानु पर्थ्यो।
गढी, हेटौँडा, भैँसे, ए अमृत गाउँबाट अनि
अनि ट्रेन पाइन्थ्यो, नेपाली ट्रेन।
ए ए
अमृतगञ्जबाट रक्सौलसम्मको गाडी वीरगञ्जबाट छुकछुक छुकछुक गाडी, दुइटा इन्जिन हालेको सानो गाडी, त्यो चारको गाडीबाट आउँथ्यो।
ए ट्रेन, ए हजुर,
खुट्टा सुन्निएर यत्रो यत्रो हुन्थ्यो, 4 दिन लाग्थ्यो।
अनि रक्सलबाट चाहिँ रेलमा आउने हो नि?
फेरि ट्रेन आएर कलकत्ता आउँथ्यो।
ए
कलकत्ता बसेँ मैले 10 वर्ष।
कलकत्ता के गर्नुभयो?
कलकत्ता त 2-3 वर्ष त भयो माझी मैले बाबु।
ए हो र? नेपालबाट किन हिँड्नु भएको त त्यति सानो?
गरिबी गरिबी अब क्या।
ए गरिबी। ए ऊ त्यो माथिको दरबार के हो? त्यो माथिको ऊ त्यो डाँडोको दरबार।
त्यो मिलिट्रीको साइन्स कलेज।
ए भनेपछि गरिबी भन्नाले घरमा चाहिँ अलिकति त्यो भएर हिँड्नुभयो।
घरमा बाप बिरामी, बच्चा सबै सानै साना, मलाई एउटा हिसाबले लिएर आएको मलाई।
ए हो र? त्यहाँबाट कलकत्ता आएर भाँडै मान्नु 2 वर्ष अनि
2 वर्ष त्यहाँबाट फेरि अफिसमा काम गरेँ 2 वर्ष, फेरि कारखाना काम गरेँ 2 वर्ष।
त्यो पछि
60मा ड्राइभिङ लाइसेन्स निकालेँ।
ए अनि पढ्न चाहिँ पाउनु भएन उहीँ गाउँमा?
कहाँ पढ्नु, कहाँ नोकरी गरेर पढ्नु।
ड्राइभर लाइसेन्स निकाल्नु भयो अनि?
गाडी ड्राइभिङ लाइसेन्स निकालेर फेरि उसै कम्पनीमा मैले गाडी चलाएँ हेर्नु कलकत्तामा 2 वर्ष। फेरि मेरो बम्बई ट्रान्सफर भयो, साहबको पनि त्यही कम्पनीमा, साहबको पनि मेरो पनि।
त्यही कम्पनीमा?
बम्बईमा 8 वर्ष गाडी चलाएँ।
ए
अनि 70मा भोपालमा आएँ,
1970मा?
1970।
हैट हजुर, 1950-52 भनेपछि भर्खर भारतमा स्वतन्त्रता सङ्ग्राम भएको रहेछ।
त्यही म भइसकेको थियो, हामी त सानो सानो
आन्दोलन पछिको अलिअलि थाहा पाउनुभयो।
अलिअलि त्यहाँबाट फेरि भोपाल आएपछि बिएचएलमा नोकरी खाएँ।
बिएचएलमा?
सरकारी क्वार्टर थियो, गाडी चलाउने ड्राइभरै हो,
भन्नाले पर्मानेन्ट हुन्थ्यो कि?
रेगुलर
ए
नोकरी थिएँ। त्यहाँबाट 98मा रिटायर भएँ।
ए 98मा रिटायर हुनुभयो, 1998मा रिटायर हुनुभयो। अहिले कति वर्ष हुनुभयो हजुर?
98मा रिटायर भएपछि अब के गर्ने, पढालेखा छैन भनेर ट्याक्सी लिएँ।
ए आफै किन्नुभयो एउटा ट्याक्सी?
एउटा मारुति भ्यान ट्याक्सी लिएँ। एउटा ट्याक्सी लिएर 3 साल चलाएँ। फेरि अर्को त्यो बेचेँ, अर्को लिएँ, अर्को लिएँ, गर्दा गर्दै 5-6वटा ट्याक्सी भयो।
त्यो लगाउनु भएको भाडामा ट्याक्सी?
आफै अफिस त्यहाँ निसाको होटलमा आफै छ।
ए हो र? भन्नाले ए तपाईँको आफ्नै ट्राभल छ?
आफै पशुपतिनाथ
ए पशुपतिनाथ ट्राभल्स भनेपछि हजुरको 6-7वटा ट्याक्सी अहिले भाडामा लगाइराख्नु भएको, आफै पनि चलाउनुहुन्छ कहिलेकाहीँ?
यस कहिले।
ए
मेरो उमेर भयो 84।
84? ए आमा हो, 84?
हजुर, 16 जुलाईको, 16 जुलाई 2023मा 83 पुरा भएर 84।
ए आमा हो, 84 वर्षमा तपाईँले यो काम गरिराख्नु भएको, केही रोग छैन?
अहिले पनि गर्छु, अहिले पनि गर्छु।
रोगहरू केही छैन? रोगहरू?
छैन,
नेपाल नगएको कति भयो? नेपाल नगएको कति?
हर वर्षमा जान्छु।
होइन अहिले भन्नाले यसभन्दा अगाडि कहिले जानुभएको थियो?
ए साउनमा
साउनमा जानुभएको थियो? भन्नाले घर बच्चाहरू अरूहरू सबै त्यहीँ छन्?
नै बालबच्चा त मेरो भाइहरू छन् तिनवटा उहाँ नेपालमा।
ए ए
अहिले माथि गाउँमा डाँडामा त्यो भैँचाले अहिले खतम भयो घर। अहिले तल फाँटमा बनाएका छन्, चिन्डोको फाँटमा।
नैकापमा? ए ए
बच्चाहरूले घर, भाइहरूले घर बनाएका छन्।
पहिला पहिला तपाईँ नेपाल आउँदा पनि आफ्नो खेतीपाती त थियो होला नि त त्यहाँ नैकापमा?
थियो नि
पछि त्यहाँ त्यसको मूल्य बढ्यो, अब अहिले त भाइहरू धनी भयो होला।
भाइहरू त धनी भयो। मैले आफूले कमाएर 2 खला खेत किनेको, 4-4 5
ए
4-4 रोपनी जग्गा 2 किनेको मैले, 3-3 हजारमा किनेको 2
अहिले त अब त्यसको मूल्य बढ्यो।
अब गरिबले गर्दाखेरि अहिले भाइहरूलाई सबैलाई एक एक 4-4 रोपनी जग्गा छ सबैलाई।
सबैलाई नैकापमा 4-4 रोपनी छ भनेपछि धनी भइगयो नि।
तिनीहरूले अलिअलि बेचेर घर बनाए फेरि एकै कमाउँछ।
कति भाइ तपाईँहरू?
हामी 4 भाइ हौँ, ठुलो म सबैभन्दा जेठो।
ए, 4 भाइले 4-4 रोपनी भनेपछि 12 रोपनी जग्गा छ। ए भनेपछि
मैले त अहिले बेचिएँ अलिकति, आधा जग्गा बेचेँ 3 करोडमा।
ए अँ ए बेचेर के गर्नुभयो पैसा?
अब त्यही नेपालमै अलिकति लिएर यताउति गरेर अरू नेपालमै
ए हो र। हजुरको अनि यहाँ चाहिँ यहीँ बिहा भयो?
नै बिहा त मैले नेपालमै गरेको थानकोटमा।
ए अँ। अनि तपाईँको फ्यामिली?
मेरा भाइहरूको सबैको बिहा यहीँ नै गरेको, इन्डिया भाइहरू यहीँ थिए पहिला, साथ साथमै।
ए हो र, यहीँ ल्याउनु भएको थियो भाइहरूलाई? ए हो र, यहाँ ल्याएर पढाउनु भयो के गर्नुभयो?
यहाँ पढ्न त नेपालमा अलिअलि पढेको, यहाँ नोकरी गरेँ कम्पनीमा। त्यो यहाँ चाहिँ गए भाइहरू सबै, त्यसका नाति पोता
तपाईँको चाहिँ छैनन् छोराछोरीहरू?
छन्, दुईवटा छोरा छन्।
उहीँ छन्?
ए दुईवटा मकान छ मतलब।
ए यहीँ छन्? ए यहाँ दुईटा घर बनाउनु भएको?
दुईवटा भाइलाई, दुई भाइ छोरालाई दुईवटा मकान छ।
ए हो र, छोराहरूले के गर्छन्?
एउटा ब्याङ्कमा, आइसिआई ब्याङ्कमा रेजिडेन्ट म्यानेजर छ, 2 लाख रुपियाँ पाउँछ।
ए हो र। ए
एउटा एयरटेलमा छ डिजिएम, त्यो गुरगाउँमा बस्छ, गुरगाउँ अफिसमा छ, लेकिन घर यहीँ छ, बच्चाहरू यहीँ छन्।
अँ ए तिनीहरूलाई यहीँ पढे यिनीहरूले? ए ए तपाईँको के अरे श्रीमती पनि हुनुहुन्छ?
नै 20 वर्ष भयो त्यो गएको।
ए बितेको? ए हो र। ए भने सम्झनुहुन्छ होला है।
अब भयो
भन 84मा तपाईँले यो चलाएर हिँड्नु भएको भनेपछि त।
के फरक पर्दैन, पर्छ अलिअलि पर्छ, राति आँखालाई दुःख दिन्छ लाइफमा, बाँकी पर्दैन। अहिले यही गाडी लिएर, यो गाडी चाहिँ अर्को गाडी लिएर हामी बाउ छोरा नेपाल गएको थियौँ, काठमाडौँ चलाएर गएको।
ए हो र, आफै चलाउनु भयो हजुरले?
के भयो भने भतिजाको बिहा अचानक भयो, अब टिकट नपाएपछि आफ्नै गाडी लिएर हामी दुईजना गयो बाउ छोरा।
ए
अरे बाटो नारायण उसबाट होटलबाट नारायण घाटसम्म त बाटै
त्यो त बनाउँदैछ अहिले।
कहाँ 4-5 वर्ष म बनाउनु टाइम लाग्छ।
त्यही त गाह्रो छ है। अरू त्यो बाहेक अरू त ठिकै थियो, त्यति चाहिँ अलिक गाह्रो छ। बुटोलदेखि नारायणगढ चाहिँ अलिक गाह्रो छ।
होटलबाट नारायण घाटसम्म बाटो किचडमा त अति दुःख हुन्छ, गाडी स्लिप हुन्छ।
यहाँ चाहिँ तपाईँहरूको आधार कार्डहरू यहीँ बन्यो होला होइन? ए भने छोराहरू यहीँको नागरिक हुनुहुन्छ?
छोराहरू त यहीँ हुन्छ, म चाहिँ दोहोरी छु।
ए दोहोरै हुनुहुन्छ भनेपछि त।
म त जमिन आफ्नो नाममा थियो नि,
ए हो र।
जमिन आफ्नो नाममा, ब्याङ्कमा पैसा पनि आफ्नो नाममा छ।
उहाँ चाहिँ नि 1952मा काठमाडौँ कस्तो थियो त थानकोट? गाडी चाहिँ चलेको थिएन है?
ठिक गाडी नै, गाडी त्यही पुराना ट्रकहरू अघि क्या, त्यो
हो भन्नाले त्यो उसको बाइक यो यताको बाटो बनेको थिएन, बाहिरको
बाहिर खुलेको थिएन, थिएन, इन्डियाले बनाएको बाटो पनि बन्दै थियो,
यो हाम्रो यता मुग्लिन आउने बाटो पनि बनाएको थिएन
थिएन, बन्दै थियो, तयारी हुँदै थियो।
भने त्यो काठमाडौँमा कसरी गाडी पुग्थ्यो त अनि?
ट्रक त थियो नि अघि, उनी उसमा उठाएर लान्थ्यो, उहाँ स्टेप गर्थे,
ए त्यो भीमफेदीबाट उचालेर
ट्रकमा प्लेनमा लान्थ्यो होला। जिएमसी ट्रक यता उयो धेरै पहिला इन्डियाको ट्रक थिएन, जिएमसी सब इम्पोर्टेड गाडी थिए।
ट्रक अलिअलि लरीहरू थियो र लरी जस्तो के चल्थ्यो अरे नि त थानकोटदेखि यता के अरे टेकुसम्म?
लरी, लरी भन्ने हुन्थ्यो क्या पुरानो।
लरी भने केमा चल्ने त्यो? उसको फलामको उ राखेर रेल जस्तो हो त्यो?
नै टायर भयो ट्रक, लरी भन्नु नि ट्रक हो,
ओके।
ट्रक हो, पुरानो ट्रक अघि त्यहाँ साहुले एउटा जिएमसी ट्रक थियो।
होइन पहिला चाहिँ मैले त्यो टेकुसम्म चाहिँ हुन त अब सानैमा निस्कनु भयो होला, एउटा सानो रेल जस्तो के डिब्बा डिब्बा भएको चल्थ्यो भन्ने सुनेको थिएँ मैले।
नै यहाँ होइन, यहाँ चल्थ्यो नि
यहाँ त चल्थ्यो, उता काठमाडौँमा।
यो अमृतसरबाट ब्रेकसम्म त्यो चल्थ्यो। अनि काठमाडौँमा ट्रली चलाएको थियो बिचमा, ट्रली बस अहिले छैन।
यो ताल हो यो? ए ट्रली बस त थियो सूर्यविनायकदेखि यतासम्म, अहिले त छैन ट्रली, अहिले त बाटो विस्तार भयो त्यो गयो।
छैन, त्यही हो। नै काठमाडौँ केही पनि
यो ताल हो हजुर, यो
तलाउ यो 18 किलोमिटर लामो छ।
कति ठुलो रहेछ त।
यो पिउने पानी हो,
ए हो र।
अनि यसैबाट जम्मा गरेर यसलाई प्रशोधन गरेर कुनै खोला जम्मा गरे हो कि के हो यो?
हजुर, यहाँ यो जम्मा गरेर फिल्टर गर्छ। त्यहीँले खोलो सोलो होइन, पर्दाको पानी जम्मा त्यो फिल्टर हुन्छ, फिल्टर गरेर दिन्छ। अब गटर लाइनको पानी यहाँ भित्रिएर गएको छ।
ए
गटरको यो नाला छ नि, बाइपास चाहिँ यताबाट गएको
खानेपानीको लागि हजुर। ए ओके ओके हजुर। भनेपछि
अब हाम्रो नेपालमा त अघि त्यो बागमतीमा नुहाउने पूजा गर्ने गर्थे,
पहिला
सबै गटर लाइन भयो।
पहिला तपाईँ हुँदाखेरि त विष्णुमती बागमती सफा थियो होला नि। भने तपाईँ यहाँ आउँदा कति वर्षको हुनुहुन्थ्यो त्यहाँ नेपाल?
हजुर, 13, 14, 13, 14, 13, 14।
13-14। त्यसपछि चाहिँ अलि पछि नै जानु नेपाल। तपाईँलाई अब अलिअलि विष्णुमती सम्झाउनुहुन्छ होला, थानकोटतिरबाट झर्ने खोलाहरू सम्झाउनुहुन्छ होला, बागमती अलिअलि सम्झाउनुहुन्छ होला।
हाम्रो जेठबाहरू त्यो बचपनमा बुढाहरूसित पशुपति जाने, नवरात्रामा उहाँ पशुपति जाने, बुढाहरूसित हिँड्थेँ म
ए
बचपनदेखि। बुढासित हात समातेरै जान्थेँ जेठबाहरूले।
ए
नवरात्रिमा अष्टमी दिन जाने, व्रत बसेर त्यहाँ देउतालाई पशुपतिनाथ
अँ ए हो र। भनेपछि टेकु दोभान चोबार सोबार सब तपाईँले गर्दा त सबै खेतीपाती हुने मात्रै ठाउँ थियो होला। भने तपाईँको बाउबाजेकै चाहिँ क्या ऊ जग्गा थिएन?
बाउबाजेको जग्गा कम रहेछ। अघि हाम्रो बुवाको अब यिनीहरू गोर्खाबाट आएको अरे, 4 वर्ष अगाडि।
ए
अब बढ्दा बढ्दा घर बढ्दै जान्थ्यो होला। त्यहाँमाथि हाम्रो जेठो बाउ त्यो हुन्थ्यो एउटा, उसले जुवा खेलेर बर्बाद गरेको।
ए
हाम्रो बुवा पनि सानो, आमा रानी आमा, जुवा खेलेर बर्बाद गरेर दुई ठेकुवाले ल्याएर दुई खला त खेत बेचेका अरे उही जमाना।
ए
मैले 3000मा किनेको खेत अहिले 3 करोड बेचेँ,
3000मा कहिले किन्नु भएको?
केवल 3000मा।
3000मा कति सालमा किन्नु भएको?
यो हो 59 61मा,
ए 1900 कि 2000?
59मा किने एउटा खेत,
59 भनेको चाहिँ
69,
1969 होइन होला।
59, अर्को किने 62मा,
ए 1962मा।
62मा 3000ले पाइन्थ्यो क्या अरे।
ए 1962 भने आजको कुरा हो त।
त्यो बेला के थियो भने 52बाट म 70सम्म एक्लै थिएँ।
हजुर। ए
मैले पैसा कमाउँथेँ। अलिकति त्यहाँबाट भाइहरू आउनु थाले, जाने, उता आउने जाने, उता खर्च उता खर्च भयो खर्च।
अरू भाइहरू सानै थियो।
अब भाइहरू घर जाने 5000 10,000 चाहियो भन्छन्, उता जाने भन उता जाने भन। त्यहाँपछि बुढी पनि आए, बच्चा पनि भए, है पैसा कमाउनु खतम भयो, पैसा कमाउने सिद्धियो, खालि आफ्नो खुसीमा।
खर्च व्यवस्थापन मात्रै भयो।
अब यहाँको पनि पढाइ पनि बच्चाहरूको, आफूले नपढे पनि बच्चाहरूलाई पढाउनु पर्यो।
गर्नु पर्यो। बच्चाहरूलाई त काबिल बनाउनु भएछ त पढाएर।
ठिकै छ, बच्चाहरू पढाएको छ, आफू छैन भने आफू नपढ्दाखेरि आज प्रवासमा मान्छे राखेको छु
केमा?
यहाँ अफिसमा काम गरेको बिल्डरमा।
ए पशुपतिनाथ ट्राभल्समा। ए कतिजना छन् मान्छे?
ड्राइभरहरू छन् तिनवटा।
तिनवटा। भनेपछि त तपाईँको कारोबार त मन्थली टन्नै हुन्छ होला है, यो ट्राभल्स कारोबार टन्नै हुन्छ होला कति?
हजुर, अब कारोबार छैन बाबु, अब खतम भयो। यो ओलाले गर्दा नि, ओला ट्याक्सी छ यहाँ सस्तो ड्राइभर सस्तो छ, त्यसमा गर्दा ओला ट्याक्सी ओलामा चल्दैन हामीलाई।
ए हजुर। तपाईँले नै ओलामै हालिदियो हो नि त। ए
ओला कसलाई चल्छ भने जसको गाडी छ नि उसले खुद चलायो भने चल्छ। अब ड्राइभर राखेर त्यो ओलामा 12 घन्टा 14 घन्टा मिहिनेत गरेर कमाउनु दिँदैन, त्यो कमाउनु दिने
चल्दैन। दिँदैन। भनेपछि यो ट्राभल्स भएको पनि टन्नै भयो हजुरको है।
ठिकै टाइम पास हो यो, अब टाइम पास हो। अहिले मैले दुईवटा गाडी बेचेँ, अब धन्दा कम हुन थाल्यो अनि त्यसले बेचेँ।
ए
फेरि उमेर पनि भयो बाबा, अब
होइन, 84मा काम गर्नुभयो भन्ने नै रमाइलो।
बच्चाहरू मना गर्छन्, पापा अभी छोड दो आराम करो।
त्यो घरमा बसेर पो के गर्ने र होइन?
मलाई बसेर अब सबैभन्दा ठुलो कुरो के भने यहाँ हात पैर खुट्टा चलेको छ नि,
पत्ता हुन।
पत्याउनु हुँदैन।
के गरेर बस्ने भन्ने पनि हो नि त अब।
अब बुहारीहरू हाम्रा सबै नेपाली हुन्।
ए, नेपाली हुन्, उहीँ बिहा गरेको?
एउटा बागलुङको हो, बागलुङ मैले सुन्दिनँ,
बागलुङ कहाँ? बुहारीहरू पनि काम गर्छन् कि गर्दैनन् यहाँ?
हुँदैन पनि गर्दैन, घरमा बालबच्चा छ, हेर्नु पर्यो।
ओके, बागलुङ।
पूर्वको हो, पूर्व धुलिखेलको एउटा, एउटा बागलुङको साथी भयो।
ए,
बागलुङ तपाईँहरूको नजिक पर्छ
मेरो नजिक पर्छ गुल्मी, बागलुङ त नजिक पर्छ, त्यतै होला। मेरो मामा घर बागलुङ हो।
हो,
पौडेल हो उनीहरू?
पौडेल होइन, खत्री
खत्री हो? खत्री भएपछि यिनीहरू गलकुटतिरको होला।
बताउन लैजाउँला
ए, ओके ओके। म त यहाँ बिजुलीको सामान लिन आएको जिकेमा।
यो। हजुर, बुझेँ मैले।
जिकेमा कहिलेदेखि काम गर्नुहुन्छ?
तपाईँ एमपिबी हुनुहुन्छ, नेपाल बीमा
नेपाल विद्युत प्राधिकरण।
विद्युत यहाँ आइरहन्छ नि।
ए, आइरहेको छ नि।
पहिला दुईवटा थिए, एउटा शर्मा, एउटा कार्की, को हो, एउटा त रिटायर भयो क्या
ए, नेपालबाट आउने को नवराज कार्की? को कार्की?
रिटायर भयो क्या,
ए होला, नवराज सर त हुनुभयो क्यारे।
छोरा बिहा छ बच्चे।
यहाँ नि, यहाँ आउँछ नि, यहाँ टन्नै आउँछ नि।
त्यहाँ पछाडि दुईवटा मान्छे अरू आएका थिए केटाहरू।
ए, तपाईँलाई नै भन्छ जिकेले भने पुरानो सम्बन्ध हो हजुरको जिकेसँग?
म होटलबाट आउने हो,
ए, होटेलसँग सम्बन्ध हजुरको।
होटल अफिस भएको हुनाले उहाँ बस्थेँ। अफिस के हो, पहिला भित्र बस्थेँ मैले, टेबल थियो त्यहाँ, हाम्रो एउटा रिश्तेदारको छोराको साली बस्थे भित्र थियो। भित्र बस्नलाई मलाई एसीमा चाहिँ नि साह्रो दुःख थियो, खोक्यो भने खाँच्यो भने थाल्यो। अनि फेरि मैले पनि भित्र नबसेर बाहिर बसेँ, भाइ किराया कम गर्दो भनेर
तर यो सफा सफा राम्रो सहर रहेछ है भुपाल।
बाहिर। भोपाल राम्रो छ बाबु, ग्रिन छ।
उता यो दिल्ली देखेको, मुम्बई देखेको, यो त धेरै ग्रिन।
बम्बईमा दिल्लीमा त यो कन्जेस्टर क्या अलि, यो अलिकति हल्का छ, ग्रिन छ।
हल्का आनन्दको रहेछ क्या यो
त्यहाँ माथि उता पहाडी एरिया छ, पानी जम्दैन, हिन्दू मुस्लिमको झगडा छैन।
पहाडी एरिया। होइन, आनन्दको रहेछ यो ठाउँ।
फेरि यो भोपाल सेन्टर पर्यो हेर्नुहोस्, सबैतिरलाई सेन्टर पर्छ।
इन्डियाकोमा।
बस नेपालमा प्लेन छैन मात्रै, नत्र
नि त दिल्लीबाटै आउनु पर्यो।
सेन्टर
यहाँबाट दिल्ली ट्रेन जाँदो रहेछ नि त, राजधानी एक्सप्रेस।
दिल्ली जान्छ ट्रेन, बहुत ट्रेन छ। अरू नेपालको हाल के छ?
नेपालको हाल ठिकै छ अब अहिले त, अब अलिअलि विकास हुँदै गएको।
विकास बाबु के भयो भने म तपाईँलाई भन्छ, नेपालमा अहिले कति ओलीले कति अर्ब रुपियाँको त्यो बिजुलीको तार काटेको थियो, लगाइदियो भनेर अरे फिर्ता गर्यो, बिजुलीको तार जोड्दै भनेर। उनले नमान्दाखेरि त्यहाँको अफिसरलाई निकाल्न पनि खोजिरहेको छ।
एनइएको।
र दोस्रो कुरो के भयो, यिनीहरूको आपसको झगडाले साले म प्रधानमन्त्री 2 महिना, त प्रधानमन्त्री 2 महिना भन्दाखेरि देशको केही पनि गर्न सकेका छैन यिनीहरूले।
बिग्रो।
सब यत्रो यो मध्यप्रदेश बाबु त ठुलो छ नि यो त, 75 जिल्ला छ यहाँ। हाम्रो नेपालको त दुईटा हुन्छ, दुईटै नेपाल भन्दै पर्छ यो।
हो, मध्यप्रदेश ठुलो छ नि।
त्यसमा एउटा मुख्यमन्त्री छ। हाम्रो नेपालमा यत्रो नेपालमा 7वटा मुख्यमन्त्री होइन, उसको बाद इन्डस्ट्री मिनिस्टर होला, अब वो कहीँ मिनिस्टर अरू पनि होला। त तिनीहरूले त जति मिनिस्टर बनेका छन् नि सबै नेपाल त तिनले खाने भए, अरू गरिबले कसैले किन्न पाउने?
कामै काम, काम छैन, मिनिस्टर मात्रै भयो।
मान्छे काम छैन, मिनिस्टर मात्रै भए, खर्च मात्रै ठुलो, त्यहाँ माथि कुकुरको जस्तो झगडा गर्ने, कहिले प्रचण्ड झगडा गर्छ प्रधानमन्त्री, कहिले ओली भन्यो, कहिले ओ भन्यो भन्यो।
देउवा भन।
अहिले अब त्यस्तै अहिले चलिरहेको छ फेरि। अब तपाईँहरू त नेपाल बसेका मान्छेलाई थाहा छ होला, पर्छ चलिरहेको छ। अहिले पनि अब त्यो गठबन्धन सरकार बनाएका छन् यो ओले कम्युनिस्ट पार्टी र यो काङ्ग्रेसले, त्यो पनि चल्दैन, चल्दैन।
काङ्ग्रेस।
यो सरकार त सही अवसर दिनुपर्छ नेपालमा, राजाले दिनुपर्छ। राजाले दियो भने एउटा प्रधानमन्त्री एक गृहमन्त्री राख्छ, बाँकी 4-5वटा मिनिस्टर राख्छ। यो 50-100 मिनिस्टर राख्ने जरुरी थिएन।
छैन।
पहिला अब सबैले मन पराएको राजा थियो, त्यसलाई मारिहाले।
त्यो मारिहालेँ। अब
पहिला पछि अब त 80-85 हुनुभयो, अब त नेपालमै गएर बसे नि हुने हो।
यहाँ छोराहरू नाति प्रति यहाँ छन्, म गएर
यहाँ त धेरै नेपालीहरू छ है, यहाँ अरू पनि छ है, यहाँ मजाले यसरी बसेको।
धेरै मान्छे दुई चार म सरको मान्छे कोही माथि गइसके, कोही रिटायर भए छन् यहाँ। म पशुपतिनाथको मन्दिर बनाएको छु, बहुत राम्रो मन्दिर बनाएको नेपाली।
ए हो र, नेपालीहरूले? ए ओके।
म बताउनु तपाईँले बुझ्नुभयो होला।
ए हो र, यसो त राम्रो राम्रो भयो। यहाँ हाम्रो एकजना साथीको मम्मीहरू पनि यहाँ काम गर्नुहुन्थ्यो,
को
अनि पछि चाहिँ अर्यालहरू चिन्नुहुन्छ? अर्याल
अर्याल,
यिनीहरू यस्तै हजुर जस्तै पहिले आएर बसेका यहाँ। यहाँ भुपाल आएर बसेका नेपालीहरू सबैको राम्रो मात्रै सुन्न पाइयो कि होइन?
अर्याल भने चाहिँ को कहाँका
ती गुल्मीका
गुल्मीका धेरै छन् यहाँ।
छन् है।
अर्घाखाँची, गुल्मी, पाल्पा,
ए भनेपछि त
काठमाडौँका छैनन्।
तपाईँको त एउटा बायोग्राफी लेख्नु पर्ने, काठमाडौँबाट कसरी हिँड्नुभयो कलकत्ता, यो आजको उमेरमा यो चलाउनु भएको छ, गाउँ छोड्दा होइन, उस्तिरको नेपाल, उस्तिरको कलकत्ता, उस्तिरको मुम्बई होइन, हजुरलाई धेरै कुरा थाहा छ नि त।
यो सत्सङ्ग थियो, सत्सङ्गमा तपाईँले छोडेर यहाँ सत्सङ्गमा जान्छु म।
ए सत्सङ्गमा मान्छे गजबको जिन्दगी रहेछ हजुरको, ल मजा आयो।
गुरुबारको जान्छ।
ए।